धर्मको बारेमा वर्णन गरेर सुनाए। अब तिमीलाई के सुन्ने इच्छा छ भनेर शुकदेव स्वामीले राजा परीक्षितलाई आज्ञा गर्नुभयो। अनि राजा परीक्षितले शुकदेव स्वामीसँग आज्ञा गर्दै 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 बताउन लाग्नुभयो, राजन स्वयं भुवस्येह गुरु वंशोऽयं विस्तृता श्रुतः यत्र विश्वसृजं सर्गो मनोनन्यवदस्वनः। राजन, तपाईले मलाई स्वयंभुव मनुको बारेमा विस्तार गरेर श्रवण गराउनुभयो, जो तृतीय स्कन्धमा श्रवण गराउनु भएको छ भने यस्ता हरि भगवानको कथा श्रवण गराउँदै जाँदामा राजन यत्र यत्र हरेर जन्म कर्माणि च महीयस, भगवानले जहाँ जहाँ अन्य कर्महरू गर्नुहुन्छ अब त्यो कर्माणि च महीयस, त्यो कर्म अत्यन्त त्यो महिमा अवर्णनीय छ, कसैले वर्णन गर्न सकिँदैन। परीक्षितले शुकदेव स्वामीसँग आज्ञा गर्दै बताउनुहुन्छ, अब 14 मन्वन्तरको बारेमा हजुरले मलाई वर्णन गरेर श्रवण गराउनुहोस् न त। त्यसो भए कस्ता कस्ता मनुहरूको उत्पन्न भए, ती मनुका पालामा भगवान हरि नरनारायणले कस्ता कस्ता कर्महरू गर्नुभयो भन्दामा राजा परीक्षितलाई शुकदेव स्वामीले आज्ञा गर्दै गर्दै बताउनुहुन्छ, राजन सुन, आकुत्यं देवहूत्यं च दुहित्रो तस्य वै मनुः धर्म ज्ञानोपदेशार्थं भगवान पुत्रतां गतः। परीक्षित, भगवानले आकुहुति देवहूतिको गर्भबाट अनेक पुत्र रूपमा अवतार धारण गर्नुभयो। भगवानले यो विभिन्न बाल शिशु बनेर किन अवतार धारण गर्नुहुन्छ भन्दा दुईटा कारणको लागि। के के होला? भगवान पुत्रको रूपमा किन प्रकट हुनुहुन्छ? जस्तै कौशल्याको गर्भबाट श्रीराम भएर, देवकीका गर्भबाट भगवान श्रीकृष्णले अवतार धारण गर्नुभयो, माता अदितिका गर्भबाट वामन भएर आउनुभयो, अनि कर्दम ऋषि र देवहूतिका गर्भबाट कपिल रूपमा भगवान प्रकट हुनुभयो भने भगवानले यो सबै लीला अवतार किन धारण गर्नुहुन्छ भन्दा दुईटा कुराको लागि। के के हुन् त भन्दा धर्म ज्ञानोपदेशार्थम भगवान पुत्रतां गतः। धर्म र ज्ञान, धर्मको रक्षा ज्ञान प्रदान गराउनको लागि, ज्ञान दिनको लागि भगवान पुत्र रूपमा प्रकट हुनुहुन्छ है। त्यस कारणले भगवानले गर्नुभएको यो अपरम्पार जो लीलाहरू छ त्यसको बारेमा म तिमीलाई वर्णन गरेर श्रवण गराउँछु, सुन परीक्षित। अब म तिमीलाई 14 मन्वन्तर मध्येमा पहिलो मन्वन्तर, 1 नम्बरको मन्वन्तरको बारेमा श्रवण गराउँछु, सुन ध्यान दिएर। सुनन्दायं वर्षशतं पदैकेन भुवस्पृशन् तप्यमानस्तत घोर मिदमन्वाह भारत। जब पहिलो मन्वन्तरमा स्वयंभुव नाम गरेको मन्वन्तर, यस मन्वन्तरमा भगवान हरिको कृपाद्वारा स्वयंभुव मनुले के गर्नुभयो, आफ्नो पत्नी शतरूपालाई साथमा लिएर के गर्नुभयो, सुनन्दा नदीको तटमा गएर भगवान हरिको तपस्या गर्नुभयो। सबै राजकाजबाट विरक्त भएर हरि भगवानको चिन्तन गर्नुभयो। यसरी भगवानको चिन्तन गरिरहेको बेलामा परीक्षित के भयो त भन्दा भगवानमा अत्यन्त तन मन वचन समर्पित भएर तपस्या गरिरहेको बेलामा, जब भगवानको स्तुति गरिरहेको बेलामा एउटा दैत्य खानको लागि, ऋषिलाई मार्नको लागि मुख फाडेर आउन लाग्यो। अनि के गर्नुभयो, स्वयंभुव नाम गरेका मनुले भगवान श्री हरि नर नारायणको स्तुति गर्न लाग्नुभयो। भगवान हरिको चरणलाई स्मरण गर्दै भन्नुहुन्छ, सत्यम स्वयं ज्योतिरज पुराण। तपाईँ त स्वयं ज्योति हुनुहुन्छ, स्वयं प्रकाशमान हुनुहुन्छ, पुराणको गुरु हुनुहुन्छ, धर्मका गुरु हुनुहुन्छ, संसार पालक रक्षक हुनुहुन्छ। आत्मलाभेन पूर्णार्थो नावसीदन्ति न तुम। तपाईँ त आत्माराम हुनुहुन्छ, भक्तको मनोरथ पूर्ण गर्ने हुनुहुन्छ।
प्रभुं प्रपद्येखिल धर्म साधनम। हे प्रभु, हजुर त अखिल धर्मको कारण हुनुहुन्छ, रक्षा गर्नुहोस् यो दैत्यबाट भनेर भगवानको ध्यान गर्नुभएको थियो। भगवान श्री हरि नरनारायणले के गर्नुभयो? आफ्नो भक्तको रक्षा गर्नको लागि सुदर्शन चक्रको आज्ञा दिनुभयो। सुदर्शन चक्रले आज्ञा पाउनासाथ के गर्नुभयो? भगवान हरिको आज्ञाद्वारा दैत्यलाई वध गरेर स्वयंभुव नाम गरेको मनुलाई रक्षा गर्नुभयो। हरि भगवानले वैकुण्ठको वास गराउनुभयो। यो पहिलो मन्वन्तरको कथा हो भने दोस्रो मन्वन्तरमा स्वरोचिष नाम गरेको मन्वन्तर। यस मन्वन्तरमा भगवानले के गर्नुभयो? ब्रह्मचर्य धर्मको पालना गराउनुभयो। तेस्रो मन्वन्तरमा प्रियव्रतका छोरा उत्तम, अनि भगवानले के गर्नुभयो? यस मन्वन्तरमा यक्ष र दुष्टको नाश गरेर भगवानले आफ्नो भक्त र भागवतहरूको रक्षा गर्नुभयो भने चतुर्थ मन्वन्तरमा तामस नाम गरेको मन्वन्तर। यस मन्वन्तरमा भगवान हरिले हरिमेधा ऋषिको पत्नी हरिणाको गर्भबाट हरिरूपलाई धारण गरेर अनि भगवानले के गर्नुभयो? ग्राह र गजेन्द्रको मुक्ति गराउनुभयो। परीक्षित, भगवान हरि यस्तो दयालु हुनुहुन्छ, यस्तो कृपालु हुनुहुन्छ भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई बताउँदै जाँदामा परीक्षित महाराजले हात जोडेर सुन्न लाग्नुभयो। बादरायण एतत्ते श्रोतुमिच्छामये वयम हरिरे यथा गजपतिं ग्राहग्रस्त मुमोचय। हे बादरायण स्वामी सुखदेव, एतत् कथा श्रोतुम इच्छा, यो कथा मलाई बडा सुन्न इच्छा छ। कुन कथा? हरिरे यथा गजपतिं ग्राहग्रस्त मुमोचय। जो हरि भगवानले ग्राह र गजेन्द्रलाई मुक्ति गराउनु भयो, यो ग्राह र गजेन्द्रले पूर्व जन्ममा कस्ता पुण्य गरेको थियो र हात्ती र मगरमच्छ गोहीभन्दा पनि उनीहरूले मुक्ति पाए, त्यस्तो पशु भएर पनि मुक्ति पाए। यस्तो कथा सुनाउनुहोस् जुन कथा सुन्नाले धेरैभन्दा धेरै पुण्य मिल्छ, म धन्य हुन्छु, मलाई मङ्गल हुन्छ, स्वस्ति हुन्छ। भगवान गीयते हरि, भगवानको यस्तो गान मलाई सुनाउनुहोस्। यो संसारमा भगवान हरिभन्दा मेरो केही छैन, मलाई कथा श्रवण गराउनुहोस् भनेर राजा परीक्षितले भगवानको शरणमा पर्दै भन्न लाग्नुभयो, हरे मेरो मेरो भन्छन् सबै मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन।
मेरो मेरो भन्छन् सबै मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छन् सबै मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छन् सबै मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन।
राधे।
अरे मेरो मेरो भन्छन् सबै मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छन् सबै मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही होइन। अरे एक्लै आउनु एक्लै जानु लानु केही होइन। अरे एक्लै आउनु एक्लै जानु लानु केही होइन। हरे।
नैमिषारण्य क्षेत्रमा बस्नुभएका शौनकादि 88,000 ऋषि मुनिहरूलाई पनि सुतजी महाराजले यिनै कथाले वर्णन गर्दै हुनुहुन्छ। राजन, सुखदेव स्वामीले राजा परीक्षितलाई अब ग्राह र गजेन्द्रको बारेमा कथा श्रवण गराउँदै हुनुहुन्छ। आउनुहोस्, तपाईँ हामी पनि यो पवित्र कथा सुनौँ है। अब यो हात्तीको मुक्ति कसरी भयो, मगरमच्छ गोहीको मुक्ति कसरी भयो त है? सुन्दा अचम्म छ नि है। अहो, हामी त मनुष्य, हाम्रो त किन नहुने झन् मुक्ति, कस्तो अचम्म लाग्छ कि यो मनले तर्क वितर्क प्रश्न आफै गर्छ, आफै उत्तर दिन्छ है। अब यो हात्तीको मुक्ति कसरी भयो सुन्नुहोला है त। सुखदेव स्वामीले राजा परीक्षितलाई बताउनुहुन्छ, परीक्षित आशित गिरिवरो राजन स्त्रीकूट इति विश्रुतः क्षीरोदेन वृता श्रीमान योजन युतमुश्रितः। एउटा त्रिकुट नाम गरेको पर्वत थियो। त्रिकुट भनेको तीन चिजले बनेको, के के?
एउटा सुन, एउटा चाँदी र अर्को तामा, यो तीन चिजले बनेको ठुलो गिरी पर्वत थियो। अब त्यो पर्वतको तल फेदमा क्षीरसागर समान एउटा जलाशय थियो, पोखरी थियो, ताल थियो। अब त्यो तालका वरिपरि अत्यन्त रमणीय हरियाली एउटा सुन्दर जङ्गल थियो राजन। अब त्यो जङ्गलमा सिद्ध चारण गन्धर्व विद्याधर आदिहरू के गर्न जान्थे? तपस्या गर्न जान्थे राजन। अनि त्यो जङ्गलमा विभिन्न प्रकारका चराचुरुङ्गीहरू, विभिन्न पशु पंक्षीहरूद्वारा निवृत्त भएको थियो। अनि त्यहाँ वरुणदेवको यो अत्यन्त ठुलो र सुन्दर एउटा बगैँचा थियो। तस्य द्रोण्यम भगवतो वरुणस्य महात्मन। त्यहाँ वरुणदेवको उद्यान भनेको के थियो? बगैँचा थियो। अब त्यो बगैँचामा स्वर्गका अप्सरा र देवताहरू के गर्थे? क्रीडा गर्नको लागि त्यो तलाउका नजिकमा भएको त्यो सुन्दर बगैँचामा जाने गर्दथे। अब त्यो जङ्गलका बोट वृक्षहरू लता गुल्महरू कस्ता थिए त भन्दा पारिजात, अशोक, चम्पक, कटहर आदि नाम गरेका फलफुलका वृक्षहरूले, कमलका फुलले, गुराँसका फुलले अत्यन्त शोभायमान भइरहेको थियो भने त्यहाँ विभिन्न प्रकारका चराचुरुङ्गीहरूको गुन्जायमान स्वभावले अत्यन्त शोभा दिइरहेको बेलामा त्यो जङ्गलको आश्रय लिएर के गर्थ्यो? एउटा गजेन्द्र नाम गरेको हात्ती र उसका परिवारहरू पनि रहन्थ्यो। यो कथा हामीले ध्यानपूर्वक सुन्यौँ भने हाम्रो जीवन यही हो है। फेरि हाम्रो जीवनलाई बुझाउनको लागि यहाँ अनेक कथाहरू आउँछ। अनि अत्यन्त रमणीय भएको त्यो जङ्गलमा त्यो हात्ती आफ्नो परिवारको साथमा विचरण गरिरहन्थ्यो। अनि त्यहाँ के गर्थे त भन्दा तत्रैकदा तदगिरिकाननाश्रय करेणुवीरवारणयो तपश्चरन् सकण्ठकानकीचकवेणुवेत्रवन विशाल गुल्मं प्ररुरज वनस्पति। त्यहाँ विभिन्न प्रकारको बोट वृक्ष लता गुल्मले हरियाली भएको त्यो सुशोभित जङ्गलमा तत्रैकदा त्यहाँ गिरिकाननाश्रय त्यो पर्वत र जङ्गलको आश्रय लिएर हात्ती र हतिनीहरू उसका परिवारहरू रहन्थे। परीक्षित, त्यो जङ्गलमा विभिन्न अरू जनावरहरू पनि थिए। अब त्यो हात्ती त्यो जङ्गलमा विचरण गर्न जान्थ्यो, वरिपरि घुम्थ्यो। त्यो हात्ती जङ्गलमा विचरण गर्दा त्यो जङ्गलमा रहने अरू जति पनि बाघ, भालु, स्याल, चितुवा थिए, त्यो हात्तीको गन्ध थाहा पाउन साथ के गर्थ्यो? डरले भयभीत भएर भाग्ने गर्दथ्यो राजन। अब त्यो हात्ती जङ्गलमा रहँदा बडा उन्मत्त भएर म जस्तो बलवान को छ र, मेरो जस्तो को छ र परिवार, मैले जसरी कसले संरक्षण गरेका छ र, अह म त भनेर अत्यन्त घमण्ड र अहङ्कारले त्यो जङ्गलमा विचरण गरिरहेको बेलामा एक दिनका कुरा हो, कुन देवता र भगवानको प्रेरणाद्वारा त्यो हात्तीलाई जल क्रीडा गर्न मन लाग्यो र अत्यन्त पियास लाग्न थाल्यो। अनि उसले जल क्रीडा गर्ने इच्छा लिएर के गर्न लाग्यो? आफ्नो परिवारको साथमा त्यो सुन्दर तलाउमा जल क्रीडा गर्नको लागि गयो राजन। जल क्रीडा गर्यो, पानी पियास जहाँ थियो त्यो पानी पियास मेटायो, सबै कार्य गर्दै गयो। परिवारहरू जलबाट तृप्त भएर बाहिर निस्किए, सबै जलबाट बाहर आए। तर तं तत्र कश्चिन् नृपदैव उदितः, कुन देवताको उदय भयो, कुन भगवानको प्रेरणा रह्यो, त्यो हात्ती जलबाट बाहिर आउन सकेन। त्यो जलमा अत्यन्त पीडा हुन लाग्यो हात्तीलाई। अनि त्यो हात्तीले के गर्न थाल्यो? बलपूर्वक निकाल्न आफू निक्लिन खोज्यो, तर के गरोस्, दैव हरिको कृपाद्वारा ग्राहो बलियं चरणे रुसाग्रहित, एउटा ग्रहले मगरमच्छले उसको खुट्टामा समाएर तान्न थाल्यो। उसलाई यो पनि थाहा छैन कि मलाई मगरमच्छले तानिरहेको छ, गोहीले तान्दैछ भित्र भन्ने उसलाई त्यो पनि भान छैन, म किन आउन सकिनँ भनेर अझै घमण्ड गर्दैछ।
अनि त्यो हात्तीले आफ्नो शरीरमा भएको बल प्रयोग गर्यो। शास्त्रमा भन्छ त्यो हात्तीमा कति बल थियो भन्दा 10,000 हात्तीको बल थियो। बाहिर निस्कनको लागि उसले के गर्यो, बल गर्यो, बाहिर आउन सकेन। अब आपद विपद परेको बेलामा कसको सहारा खोज्ने त भन्दा आफ्नै परिवारको सहारा खोज्नु। मलाई यो दुःखबाट मेरै परिवारले रक्षा गर्ने हो भनेर बुझेर के गर्यो, हात्तीले आफ्नो परिवारलाई बोलायो, मलाई निकाल, मलाई बाहिर लैजाऊ, मलाई रक्षा गर भनेर बोलाए। सबै गएर तान्न थाले तर सकेनन्। अनि सबैले तान्न नसकिसकेपछि सबै बाहिर निस्केर आफ्नो बाटो हिँड्यो। त्यो हात्तीलाई त्यो पीडामा छोडिदिए। अनि हात्तीले विचार गर्न थाल्यो, हिजो मसँग बल थियो, मलाई कुनै रोग व्याधाले कालले बाँधेको थिएन, मेरा परिवार मेरा अगाडि पछाडि सबै हिँड्थे, ओहो आहा भन्थे। आज जब म पीडामा परे, दुःखमा परे, मेरो परिवार पनि साथमा नहुने रहेछ। अब यस्तो परिवार मलाई के काम भनेर त्यो हात्ती अत्यन्त आफ्नो छोरालाई, आफ्ना छोरीलाई, आफ्नो श्रीमतीलाई सम्झँदै अनि उसले भगवान हरिका चरणलाई स्मरण गर्नुपर्छ भन्दै अनि उसले भगवानको ध्यान गर्न लाग्यो। त्यो हात्तीले आफ्नो शरीरमा भएको सम्पूर्ण बलहरू लगायो, सकेन बाहिर आउन। हामीमा पनि छोराले, बुहारीले, छोरीले, कसैले, परिवारले, छिमेकले नहेरे पनि एउटा मनको बल हुन्छ है। त्यो मनको बल भनेको कस्तो हुन्छ भने अन्तिममा गर्ने निर्णय त्यही नै बल हो। हामी यदि कोही हाम्रा छिमेकमा कोही परिवारबाट अपहेलित भएको छ मान्नुहोस्, उसको बल पाखुरा चलुन्जेलसम्म आहा ओहो भन्ने, जब उसका आँखा अन्धा हुँदै जान्छ, कान बहिरा हुँदै जान्छ, हिँड्ने खुट्टा लङ्गडा हुँदै जान्छ, अनि दिएको हातले मागेर खानुपर्ने अवस्था आउँछ, अनि परिवारबाट अपहेलित हुन्छ भने राजन उसको अन्तिमको मनोबल कस्तो हुन्छ भने अब यो परिवारको साथमा रहनुभन्दा बरु जान्छु देवघाटतिर गएर वृद्धाश्रममा बस्छु। यो हाम्रो गृहस्थीको मनोबल। अब यो हात्तीले पनि विचार गर्यो, ओहो मेरो परिवार हिजोसम्म थिए, मैले कमाउन सकुन्जेल, रमाउन सकुन्जेल परिवारको माया कति हुन्छ। गाजरको हलुवा खानुहुन्छ, के खानु मन लागेको छ, म बजार जाँदैछु भनेर सोध्छन्। जब यो शरीरले कमाउन सक्दैन नि, अनि त्यसपछि के हुन्छ, मलाई त तातो तातो यति देऊ है, त्यो चिसो खान सक्दिनँ भन्छन्। अब यो मैले बनाएको खान नसक्ने भए गयो हुन्छ जेठो भातिर, कान्छो भातिर, माइलो भातिर जता गयो नि त पाइयो नि, मैले ठेक्का ल्याएको छु र भन्दिनँ नि सक्छ। सुन्नुहोस् है, यो हात्तीको जीवन पनि यस्तै व्यतीत दुःखमा गयो। अनि त्यो मनको बल पनि घट्दै गयो। अब मेरो मर्नुभन्दा अर्को विकल्प छैन, अब म मर्ने हो, अन्तिम अवस्था आयो भन्ने बुझेर अनि त्यो हात्तीले के गर्न थाल्यो, पूर्व जन्मका शिक्षाद्वारा नमामि मे ज्ञातया आतुरम गजः, अत्यन्त आतुरमा परेको, मृत्युमा परेको हात्तीले के गर्न थाल्यो, दुःखमा परेको हात्तीले भन्दा शास्त्रले यहाँ भन्छन्, भीतम प्रपन्नम परिपाति यदभय मृत्यु प्रदावतरणम तमीमहे। त्यो भीत भनेको दुःखमा, पीडामा, कष्टमा परेको हात्तीले मृत्युलाई धारणा गरेर मृत्युलाई वर्ण गर्दै धीमहि ध्यान गर्न लाग्यो। अब के भनेर ध्यान गर्दै होला त? हात्तीलाई कुन गुरुकुलमा गएर कसले पढाएको थियो र ध्यान गर्दैछ यहाँ? मैले अघि नै भनिसकेको छु, सुन्नुहोस् यहाँ। जजाप परमम जाप्यम प्राग्जनन्यम अनुशिक्षितम। त्यो हात्तीले पूर्व जन्मको शिक्षाद्वारा आज भगवानको ध्यान गर्दैछ। हामीले पूर्व जन्ममा जति पुण्य गर्न सकेको थियौँ, आज त्यो पुण्यको उदय हुनाले हामीले त्यति नै कर्म गरिरहेका छौँ। भगवानको सेवा, ब्राह्मणको सेवा हामीले त्यति नै गर्न पाइरहेका छौँ, भागवत कथा श्रवण गर्न पाइरहेका छौँ भने यो पूर्व जन्ममा नगरेको भए आज आएर पाइन्थ्यो? जानुहोस् घुम्न, टोल टोलमा, बजार बजारमा जानुहोस्, देश देशमा जानुहोस् त, तपाईँ हामी मात्रै हो। यो पटिहानीमा जन्मेर हुर्केको हाम्रो मात्रै हो घर, तमामका होला नि यहाँ घर। त्यो सबै तमामलाई यो भागवत सुन्ने अवसर छैन। विचार गर्नुहोस्, कल्पना गर्नुहोस्, पूर्व जन्ममा जसले गर्यो यो जन्ममा उसैले पायो।
जसले खेतमा असारमा धान रोप्यो उसले कार्तिकमा धान भित्र्यायो। तपाईले खेत रोपाउन्जेल म पानी पर्यो भनेर घरमा बसिरहन्छु, मेरो कुनै कार्यक्रम हुँदैन त्यतिखेर। तपाईले कार्तिकमा बोराका बोरा मोरीका मोरी धान भित्र्याउनुहुन्छ नि, मेरो घरमा भित्रिँदैन। किन? खेत रोप्ने बेला म घरमा सुत्ने, अनि कार्तिकमा धान भित्र्याउने बेला धान पाक्यो भनेर करौती लिएर निस्केर हुन्छ? यहाँ हुँदैन। पूर्व भनेको पहिला नै तपाईँले गर्नुभएको थियो र पो त्यतिखेर पाउनुभयो त। पहिला नगरिकन पछि पाइँदैन राजन परीक्षित। अब त्यो हात्तीले पूर्व जन्मको शिक्षाद्वारा भगवानको ध्यान गर्न लाग्यो। आउनुहोस् तपाईँ हामी पनि यो हात्तीले गरेको झैँ ध्यान गरौँ। हात जोड्नु होला सबैले, भगवानको ध्यान गर्नुहोस्, भक्ति गर्नुहोस्। पढ्न जान्नुहुन्न, म पढ्छु, म ध्यान गरिदिन्छु, सबैलाई मन्त्र सुनाइदिन्छु, सुन्नुहोस्। हात्तीले ध्यान कसरी गर्दैछ? ओम नमो भगवते तस्मै एतयेदचिदात्मकं पुरुषाय दिविजाय परेशाय धीमहि। हात्तीले आज भगवानको ध्यान गर्दैछ। ओम नमो भगवते तस्मै, हे भगवान हजुरलाई मेरो कोटि कोटि प्रणाम छ। एतद चित्त आत्मा एकम, जो जीवात्माको चित्तमा रहने एक मात्रै जो परमात्मा हुनुहुन्छ, त्यस्तो आदि पुरुष जसको जन्म मरणको चक्रमा कहिल्यै पर्नुहुन्न, त्यस्ता प्रकृतिद्वारा अलग रहनुभएका भगवानलाई मेरो कोटि कोटि प्रणाम। जसको चरण कमलको रजलाई प्राप्त गर्न आज जङ्गल जङ्गलमा ऋषिमुनिहरू भौतारिएर रहनुहुन्छ, तपस्या गर्न व्रत गर्न हिँड्नुहुन्छ, अवधूत भेषलाई धारण गर्नुहुन्छ। न ऋषिले प्राप्त गरे, न देवताले प्राप्त गरे, न यक्षले, न गन्धर्वले, न राक्षसले प्राप्त गरे। जसको माया यो संसारमा नाटक समान छ। जसरी नाटकीहरूले नाटक देखाउँछन् नि, कहिले कहिले फिल्म हेर्नुभयो होला, म सजिलो उदाहरण बताइदिन्छु। त्यो फिल्ममा दुःख भयो, पीडा देखियो, हाम्रा आँखाबाट के झर्छन्? आँसु झर्छन्, अश्रुधारा रहन्छन्। अनि एकछिनपछि के गर्छौँ? त्यसलाई पुस्छौँ। मन अत्यन्त अमलिन्छ, हामी भुक्क भुक्क गर्छौँ। जब त्यो समाप्त हुन्छ नि, हामीबाट पनि गयो त्यो। भगवानको माया पनि त्यस्तै हो राजन, जसको जन्म कर्मलाई बुझ्न सकिँदैन, जसका रूपलाई जान्न सकिँदैन। कहिले मगन्ते बन्नु भएको छ, कहिले ब्राह्मण बन्नु भएको छ, कहिले बालक, कहिले बुढो, कहिले अवधूत धारण गर्ने यस्ता हरिको लीलालाई कसले जान्न सकिन्छ? तस्मै नमः परेशाय ब्रह्मणे अनन्तशक्तये अरूपाय ररूपाय नमः आचार्य कर्मणे। र यस्ता प्रकार भगवानको कर्म त अनन्त शक्ति छ, अनन्त कर्म गर्नेवाला हुनुहुन्छ, अनेक रूपलाई धारण गर्नेवाला हुनुहुन्छ, जसको आत्मा प्रदीप दीपक समान छ, स्वयं ज्योति छ, निराकार छ, निर्विकार छ। त्यस्ता परमात्मालाई मेरो कोटि कोटि प्रणाम। शान्त रूपमा, घोर रूपमा, शिव रूपमा, ब्रह्म रूपमा, अनेक रूपमा धारण गर्नेवाला यस्ता भगवानलाई मेरो कोटि कोटि प्रणाम। मातृक प्रपन्न पशुपाश विमोक्षणाय। मलाई हेर्नुहोस्, आज यो पशु शरीरलाई धारण गरेर आज यो जलमा ग्राहको पीडाद्वारा म मृत्यु योनिमा पर्दैछु। प्रभु हजुर त आत्माराम हुनुहुन्छ, रक्षा गर्नुहोस्, यो पशुलाई पनि रक्षा गर्नुहोस्। हे भगवान, हे हरि, हे नारायण, तपाईँको चरित्र अद्भुत छन्, नाम अनेकौं अनेक छन्, कर्म अनेकौं अनेक छन्। यस्ता भगवान हरि प्रसन्न हुनुहोस् भनेर ध्यान गर्नुभयो।
भगवानको स्तुति गर्नुभयो। तर हेर्नुहोस्, हामी ब्रह्मा शिव विष्णु भनेर पूजा गर्छौँ नि, तर यो हात्तीले पूजा गर्दा विष्णु भनेको छैन, शिव भनेको छैन, ब्रह्म भनेको छैन, उसले त परमात्मा ईश्वर भनेर पुकार गरेको छ। तर यहाँ नाम रूप विभेदेन फल्ग्या च कलया कृतः, नाम र रूपको विभेदले गर्दा शिव ब्रह्मा सुन्नु भएन यो स्तुतिलाई। अनि भगवानले विचार गर्नुभयो, जीवात्मा जीवमा रहेको आत्मामा निवास गर्नेवाला त म हो परमात्मा, त्यो हात्तीले मलाई नै खोज्दैछ, मलाई नै बोलाउँदैछ भनेर भगवानले के गर्नुभयो? भगवानले के गर्नुभयो? आकाश मार्गबाट गरुडमा सवार गरेर भगवान वैकुण्ठबाट जब भगवान सवार गर्नुभयो, अनि त्यो हात्तीले दुःखमा परेको, त्यो पीडामा परेको हात्तीले जलमा डुब्दै डुब्दै गइरहेको थियो, उसको घाँटीसम्म जलले डुबाइसकेको थियो। जब भगवान आकाशबाट गरुडमा सवार गरेको देख्न साथ उसले के गर्यो? त्यो जलमा डुब्न लागेको हात्तीले आफ्नो सुँडले एउटा कमलको फुल हातमा लिए, के अरे सुँडमा लिएर अनि भगवानसँग उसले प्रार्थना गर्दै भन्दैछ, स्वन्त सरस्युरबलेन गृहीतार्तो दृष्ट्वा हरित गरुदमति हरिं खौपतचक्रम् उक्षिभ्य साम्बुजगरम गिरिमा कसरा नारायणाखिल गुरो भगवन् नमस्ते। जब गरुडमा सवार गर्दै आफू भएको ठाउँतिर भगवान सवार भएको देख्न साथ त्यो हात्तीले आफ्नो सुँडले एउटा त्यो कमलको फुल जलबाट टिपेर सुँडमा लिँदै भगवानलाई भन्दैछ, हे अखिलका नारायण, हे गुरु, कोटी कोटी प्रणाम, हजुरलाई मेरो नमन। जब भगवान आफ्नो भक्त आतुर भएर पुकार गरिरहेको त्यो बिलौना आपतमा परेको देख्नुभयो, भगवान गरुडबाट अत्यन्त आतुर हुँदै वायु वेगमा गएर के गर्नुभयो? जलमा डुबेको त्यो हात्तीलाई आफ्नो हातले टपक्क टिपेर जलबाट बाहिर ल्याउनुभयो। अनि त्यो हात्तीको पीडालाई भगवानले दर्शन गर्नुभयो। त्यो हात्तीको खुट्टामा त एउटा ग्राह मगरमच्छले तानिरहेको रहेछ, टोकिरहेको रहेछ। भगवानले देख्न साथ विचार गर्नुभयो, मेरो भक्तलाई कति पीडा भयो होला, यस्तो पीडालाई पनि सहेर आज मेरो पुकार गर्यो, यसलाई मैले मुक्ति गराउनु पर्छ भनेर भगवानले विचार गर्न लाग्नुभयो। मेरो स्तुति त हात्तीले गर्यो, तर हात्ती मेरो शरणमा पर्यो, हात्तीको शरणमा को पर्यो? त्यो मगरमच्छ ग्राह पर्यो। अब यो ग्राहलाई पहिले उद्धार गर्नुपर्छ भनेर भगवानले आफ्नो सुदर्शन चक्रलाई आज्ञा दिनुभयो। अनि चक्रले त्यो ग्राहलाई छेदन गर्यो। भगवानको चक्रले छेदन गर्न साथ त्यो ग्राह के गर्यो? दिव्य रूपलाई धारण गरेर, पीताम्बर धारण गरेर भगवान हरिलाई ढोगेर सुन्दर विमानमा चढेर वैकुण्ठमा गयो। अब यो ग्राहले कुन कर्म गरेको थियो र मुक्ति पायो त भन्दा यो पूर्व जन्ममा श्राप परेकोले मगरमच्छ बन्यो। पूर्व जन्ममा कसले कसरी किन श्राप दियो त भन्दा देवल ऋषिको श्रापबाट मुक्त पायो। यो को थियो पूर्व जन्ममा भन्दा हुहु नाम गरेको गन्धर्व। नामै कस्तो? हुहु, हाहा हुहु, लोक लोकमा जन जनलाई हाहा हुहु गर्ने, रमाइलो रङ्ग रञ्जित गराउने, मुग्धमोह गराउनेवाला थियो राजा। एक दिनको कुरा हो परीक्षित, जब देवल ऋषि कृतमाला नदीमा बसेर जल तर्पण गरिरहनु भएको थियो, भगवानको ध्यान गरिरहनु भएको थियो, हुहु नाम गरेको गन्धर्व पनि त्यो नदीका तटबाट कहीँ घुम्न जाँदै थियो। देवल ऋषि जलमा बसेर के गर्नुभयो? तपस्या गरिरहेको देख्न साथ हुहु नाम गरेको गन्धर्व जलमा ढुबल्की लगायो। अनि उसले के गर्यो? देवल ऋषिको खुट्टामा गएर तान्न थाल्यो। देवल ऋषि डरले भाग्नुभयो। हुहु नाम गरेको गन्धर्व जलबाट बाहिर निस्कियो। ऋषिको खुट्टा मैले तान्दा डराउनु भयो भनेर हाहा गरेर हाँस्न थाल्यो।
देवल ऋषिलाई तपस्या भङ्ग गरेको हुनाले के भयो, क्रोध आयो। अनि देवल ऋषिले जल उठाएर श्राप दिन लाग्नुभयो, हे दुष्ट, तैँले मेरो तपस्या भङ्ग गरेको हुनाले त के भन मगरमच्छ बनिहाल भनेर श्राप दिनुभयो। अनि देवल ऋषिको श्रापलाई स्वीकार गर्दै भन्नुभयो, राजन यो श्रापबाट मुक्त हुन के गर्नुपर्छ भनेर सोद्धा, यसै गरी भगवानको भक्तको खुट्टा तान्दै गर तेरो मुक्ति हुन्छ भनेर बताउनु भएको हुनाले आज गजेन्द्र हात्तीको खुट्टा तान्यो राजन। परीक्षितले सोध्न लाग्नुभयो, हात्ती को थियो त भन्दा इन्द्रधुम्न नाम गरेको राजा थिए। राजा एक दिन के गर्नुभयो, मलयाचल पर्वतमा घुम्न जानुभयो हात्तीमा सवार गरेर। जब मलयाचल पर्वतमा घुम्न जाँदा के गर्नुभयो, अगस्त्य जटाधारी ऋषिसँग भेट गर्नुभयो। अनि ऋषिसँग भेट भइसकेपछि ऋषिले के गर्नुभयो, आफ्नो गलामा भएको माला निकालेर राजालाई स्वागत गर्नुभयो। अब राजाले जाबो यस्तो फुलको माला भनेर के गर्नुभयो, त्यो माला गलाबाट निकालेर हात्तीलाई लगाउनुभयो। हात्तीले के गर्यो, त्यो माला आफ्नो सुँडले निकालेर च्यातेर भैमा राखेर कुल्ची काल्ची बनाइदियो। अनि अगस्त्य ऋषिले भन्न लाग्नुभयो, राजन तिमीलाई धर्म त पटक्कै थाहा छैन, नीति पनि थाहा रहेनछ। कसरी सम्झाउन लाग्नुभयो भने, राजन किम अन्नमिष्टम खरसुकराणाम किम रत्नहारो मृगपक्षिणाम च अन्धस्य दीपम बधिरस्य गीतम मूर्खस्य शास्त्रम ककथा प्रसङ्गः। कुनै पनि गधालाई र सुँगुरलाई मिष्टान्न भोजन बनाएर खुवाउनुहोस् त, उसले न अह भन्छ न ओहो भन्छ। किन? फोहोरमै रमाउने फोहोरै खानेले मिष्टान्न भोजन कसरी आहा भन्छ उसले? कुनै पनि रत्नको हार बनाएर मृगलाई र पंक्षीलाई लगाउनु शोभा दिँदैन, शोभा दिँदैन राजन। अन्धोलाई बत्ती झलल बालेर तेर्सो बाटो हिँड भन्नुहोस् त, हिँड्न सक्दैन। बहिरोलाई गीत गाएर गुणानुवाद गाएर सुनाउनुहोस् त, सुन्नुभयो भनेर सोध्नु त, अँ मैले बिहान यति खाएर आएको, मलाई खानु मन छैन भन्दैन। यहाँ सुनाएको छ भगवत कथा, सुन्नुभयो भन्दा मैले खाएर आइसकेँ भन्दैन। के काम? मूर्खलाई भागवत कथा वाचन गरेर सुनाउनुहोस् त, ए यो नचाहिए के सुनाएर काम लाग्दैन उठेर हिँड्छौ। राजन तिम्रो पनि शरीर देहधारी भए तापनि, भगवानको भक्ति गर्ने भए तापनि, तर बुद्धिमा अहङ्कारले घेरिएको रहेछ। यो हात्तीको जस्तै बुद्धि र तिम्रो बुद्धि के फरक रह्यो र? यथा गजस्तब्धमति सैव, तिम्रो बुद्धि र यो हात्तीको बुद्धि उस्तै भएको हुनाले तिमी पनि हात्ती बनिहाल भनेर कमण्डलुको जल छिट्नुभयो। अब राजा के गर्नुभयो, बडा अचम्ममा पर्नुभयो, अश्रुधारा बगाउन लाग्नुभयो। हे महाराज, मैले जानिनँ, यो श्रापबाट मुक्त हुन मैले के गर्नुपर्छ भनेर सोद्धा जटाधारी अगस्त्य ऋषिले भन्नुहुन्छ, हरिहर चनानुभावेन यद गजत्वेप्यनुस्मृति, तिम्रो यो हात्तीको जीवन भए तापनि यो जन्ममा गरेको भगवत पुण्य उदय हुनाले तिम्रो मुक्ति हुन्छ है। हात्ती भएर गए पनि तिमीले त्यो जीवनमा जुन दिन आपद विपद दुःख कष्ट मृत्युलाई प्राप्त गर्न खोज्छौ नि, त्यो मर्ने बेलामा भगवानको ध्यान गर, अवश्य तिम्रो मुक्ति हुन्छ भनेर बताउनु भएकोले हात्तीले के गर्यो, अन्तिम अवस्थामा भगवानको ध्यान गर्यो। हात्ती र त्यो ग्रहको मुक्ति भयो। अनि भगवान हरिले त्यो ब्रह्म सभामा भन्नुभएको छ, बिहानको ब्रह्म मुहुर्तमा उठेर सूर्य उदय हुनुभन्दा पूर्व एक घडी अगावै उठेर के गर्नु, हरिको ध्यान गर्नु। भगवानको शिरको मुकुट, कानको कुण्डल, गलाको माला वैजयन्ती, हातको बाला, पाउको पीताम्बरको ध्यान गर्नु, सरस्वती नदीको ध्यान गर्नु, गङ्गाको ध्यान गर्नु, हरिहर क्षेत्रको ध्यान गर्नु, सप्तर्षिको ध्यान गर्यो भने तेषां प्राण त्याहे चाहम, उसले प्राण त्याग्ने बेलामा चाहेको गतिलाई मैले प्रदान गराउनेछु, त्यो गति उसले प्राप्त गर्नेछ भनेर हरि भगवानले बताउनुभयो। र यस्ता प्रकारले उसले उत्तम गतिलाई प्राप्त गर्छ। भगवानको ध्यान गर्न नभुल्नुहोला। भगवानको 10 अवतारको ध्यान गर्नुहोस् दिनदिनै, सकिन्छ भने, सकिँदैन एक अवतारको ध्यान गर्नुहोस्। सकिन्छ भने बिहान उठेर मुख धुँदै गर्दा पनि के भन्नुहोस्, मत्स्य कुर्मो वराहश्च नारसिंहश्च वामन रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। यो भगवानको ध्यान गर्नु, चिन्तन गर्नु, मनन गर्नु, मुक्ति भइन्छ राजन। अनि यस्ता प्रकार राजा परीक्षितलाई शुकदेव स्वामीले आज्ञा गर्दै बताउन लाग्नुभयो, राजन मैले तिमीलाई चतुर्थ मन्वन्तरको बारेमा, चारौं मन्वन्तरको बारेमा वर्णन गरेँ। पाँचौं मन्वन्तरमा रैवत नाम गरेको मन्वन्तर, छैटौं मन्वन्तरमा चक्षुष नाम गरेको मन्वन्तर। यस मन्वन्तरमा भगवानले अजित रूपलाई धारण गर्नुभयो। अनि भगवानले के गर्नुभयो, समुद्रमा लुकेर बसेको अमृत मन्थन गराउने विचार गरेर देवता र दैत्यहरूलाई पनि भगवानले एउटा साथमा राखेर समुद्र मन्थन गराउन लाग्नुभयो। समुद्र मन्थन गराइसकेपछि 14 दिनमा अमृत प्राप्त गरेर भगवानले देवताहरूलाई अमृत पान गराउनुभयो अनि अजर र अमर बन्नुभयो भनेर शुकदेव स्वामीले राजा परीक्षितलाई बताउन लाग्नुभयो। जब यस्ता प्रकार बताउँदै जानुभएको थियो, शुकदेव स्वामीसँग राजा परीक्षितले सोध्न लाग्नुभयो, गुरुवर भगवानले यो समुद्र मन्थन गराउनु भएको, देवताले अमृत पान गरेका यो पुण्य कथा यतिले मलाई पुग्दैन, हजुरले विस्तारपूर्वक सुनाउनुहोस् भनेर सोध्न लाग्नुभयो। देवता र दैत्यका बीचमा किन छुट्टा भिन्न भयो भन्दा यदा दुर्वासा शापात, दुर्वासा ऋषिले श्राप दिएकोले देवताहरू स्वर्गको राज्यबाट च्युत हुनु पर्यो र देवता र दैत्यहरूको जब छिन्न भिन्न भयो, सन्धिर्विधीयताम छुट्टा भिन्न भयो, पाताल दैत्यले स्वर्ग देवताले प्राप्त गरे। सधैँ के भयो, देवताको राज्यमा दैत्यहरूको आँखा पर्यो। स्वर्गको राज्य त राम्रो छ नि त है, सबैतिर परे। अनि उनीहरूले के गरे, स्वर्गको राज्यमा गएर हमला गरे। देवताहरू स्वर्गको राज्यबाट वञ्चित हुनु पर्यो। अनि उनीहरू रुँदै रुँदै कराउँदै कराउँदै कहाँ गए, ब्रह्माजीका शरणमा गए। ब्रह्माजीको ध्यान गर्न लागे। ब्रह्माजी प्रसन्न भएर के गर्नुभयो, भगवान हरिको ध्यान गर्न लाग्नुभयो। ब्रह्माजीको स्तुतिबाट भगवान हरि पनि प्रसन्न भएर के गर्नुभयो राजन, अनि भगवानका कृपाद्वारा, भगवानका मायाद्वारा भगवान प्रसन्न भएर प्रकट हुनुभयो। अनि ब्रह्माजीले भगवानको ध्यान गर्नुभयो। अनि त्यो ब्रह्मा सभामा भगवान प्रकट भएर सबैलाई भगवानले भन्न लाग्नुभयो, राजन अन्त ब्रह्मण् हो शम्भो हे देवा मम भाषितं शृण्वता बहिता सर्वे श्रेयो वस्यत यथा सुरः। हे देवता हो, हे ब्रह्मा, हे शम्भो, अब सुन, म तिमीहरूलाई अत्यन्त कल्याणकारी एउटा बडा राम्रो कुरा बताउन गइरहेको छु। जुन कुराले, जुन कर्म गर्नाले तिमीहरूको कल्याण हुन्छ अनन्त। जब यात दानव दैत्यया, जब देवता र दैत्यहरूको सन्धिर्विधीयता भनेको छुट्टा भिन्न भयो, अनि त्यो समयबाट देवता र दैत्यहरूको के भयो, द्वेष भाव बढ्यो, रिस बढ्दै गयो, तिमीहरूमा मित्रता हुन सकेन, शत्रुता बढ्दै गयो। यदि शत्रुसँग पनि आफ्नो कार्य पुरा गराउनु छ भने देवता हो, शत्रुको अगाडि पनि शिर झुकाउनु पर्छ। सुन्नुहोला, यो सुन्नुपर्ने कुरा। शत्रुको अगाडि पनि शिर झुकाएर आफ्नो कार्य पुरा गराउन सकियो भने त्यो महान हुन्छ। देख्लास, चिल्लास, पकलास भन्न थाल्यो भने आफ्नो इच्छा कहिल्यै पुरा हुन सक्दैन। शत्रुलाई अह हजुर भएर हजुरले गर्दा हनी लौन नि भनेर के गर्यौँ हामीले, बुझाउन सक्यौँ, उनलाई साथी बनाउन सक्यौँ भने काम पुरा भए छोडिदिनुहोस्, गोविन्दाय नमो नमः, जे होला होला त्यसपछि। त्यस कारणले देवता हो, दैत्यको अगाडि जाओ, शिर झुकाओ। हजुरहरू त दाजु वह, हजुर नभए त हामीले के को राज्य गर्नु, स्वर्गमा कति सुहाएको भन जाऊ, फकाऊ भनेर के गर्न थाले। भगवानले देवताहरूलाई हराउनु भयो। अनि भगवानले भन्नुहुन्छ, यात दानव दैत्ययास तावत सन्धिर्विधीयताम। जब देवता र दैत्यको सन्धि भनेको छुट्टा भिन्न भएपछि शत्रुता बढ्यो। अरयोपि सन्देह सती कार्यार्थ गौरवे। जब शत्रुसँग पनि आफ्नो कार्य पुरा गर्नु छ भने दोस्ती गर्नुपर्छ।
शत्रुसँग कसरी दोस्ती गर्नुपर्छ सुन्नुहोस्। अब एउटा कथा सुनिहालौँ। 4को ठाउँमा 4:30 होला, 5 होला। आज चाहिँ एउटा दृष्टान्त भन्ने भए ल, शत्रु र मित्रको है त। मुसा र सर्पले कहिले दोस्ती गर्न सक्ला? विचार गर्नुहोस् है। सर्पको र मुसाको कहिले दोस्ती बढ्ला? तर यिनले पनि आफ्नो कार्य पुरा गराउन दोस्ती बढाछन्, दोस्ती गाँसेका छन्। सुन्नुहोस्, अब एउटा गाउँमा अत्यन्त कृपण लोभी बुढा रहेछन्। ती बुढा कतिसम्मको भने धन घरमै लुकाउने, बाहिर निस्किँदा केही नभए जस्तो भएर जाने। सुन्नुहोस् है, नयाँ नयाँ लुगा जति घरमै पट्याएर दराजभित्र राख्ने, अनि नराम्रा नराम्रा च्यातेका, मुसाले खाएका, टालेका, अहिलेका बुढी बुढी आमाहरू त्यस्तै गर्नुहुन्छ कि अस्ट्रेलियाबाट पठाएको, अमेरिकाबाट पठाएको स्वेटर घरमै छ, यता टाले कुममा पाल परेर लाएर जाने, के ला तिमीले भन्दा मलाई भएको छ, अब त्यो नभारी हालेर लाउँछ भोलि फेरि। हेर्नुहोस् है, लाउ न आमा लाउ जाडा भन्दा मलाई जाडो भएन भन्छन्, अनि ठुक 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 के त्यस्तै अहिले है। ती अत्यन्त कृपण। अनि एक दिन त्यो दराजबाट च्यातिएको लुगा लगाएर बाहिर निस्क्यो। दैव संयोगवश उसले त्यो दराजको ढोका बन्द गर्न बिर्सेछ। अब ती गणेश वाहन मुसा खुत्रु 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 खेल्दै खेल्दै कहाँ पुगेछ? दराजमा पुग्यो। दराजभित्र गयो, लुगा काट्न थाल्यो। अब एउटा सर्प घरभित्र छिरेछ। मुसा खोज्दै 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 ऊ पनि दराजभित्र छिर्यो, कृपण आइपुग्यो। अनि उसले कोठाभित्र जान साथ ओहो मैले दराज त बन्द गर्न बिर्सेछु भनेर ढोका लगाइदिइहाल्यो गएर। अब मुसा नि थुन्यो, सर्प पनि भित्र थुन्यो। सर्पले यसो विचार गर्यो, अब यो मुसालाई भोकको तोडमा मैले खाइदिएँ भने म यो दराजभित्रै बस्नुपर्छ, अब यो मुसासँग मैले दोस्ती गाँस्न पर्यो भनेर ओहो मुसा भान्जा सन्चै हुनुहुन्छ भन्यो। मुसाले पनि बुद्धि लगाइहाल्यो, ओहो अब यो सर्पसँग मैले दोस्ती गाँसिनँ भने यसले मलाई खाइदिन्छ भनेर ओहो सर्प मामा म आराम छु भनेर दुईटाले मामा भान्जाको सम्बन्ध लगायो। सम्बन्ध लगाइसकेपछि सर्पले भन्यो, हेर त यो कृपणले ढोका लगाइदियो, अब तपाईँ पनि थुनिनु भयो, म नि थुन्नी, तपाईँ मदेखि डराउनु भयो होला, नडराउनुहोस्, म तपाईँलाई केही गर्दिनँ, तर उपाय गर्नुहोस् न भान्जा के निस्किन्छ भन्दा मुसा पनि अत्यन्त प्रफुल्ल भयो। उसले भन्यो, ओहो मामा यहाँबाट बाहिर निस्कन त म पाल पारिहाल्छु नि, किन चिन्ता गरे तपाईँ भनेर के गर्न थाल्यो, कुटु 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 दराज काट्न थाल्यो, पाल बनायो। सर्पले के भन्यो, तपाईँ बाहिर निस्कनुभन्दा पहिला म निस्कनुपर्छ, म सजिलैसँग जान सकेँ भने तपाईँ आउनुहोस्, अब म बिचमा गएर अड्केँ भने न भित्र न बाहिर, फेरि काट्नुपर्छ यसलाई त भनेर के गर्यो उसले, आफू छिर्दै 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 गयो, छिर्यो। अब मुसालाई म छिरेँ भन्न जानु पर्यो नि भित्र, हो कि होइन? अनि फेरि पुनः भित्र जान साथ उसले के गर्यो, आधा शरीर प्वालमै राखेर अनि भित्र गएर फण उठाउन थाल्यो। म भोगले कति आतुर भएँ, कति सहेर बसेँ, अब त मुसालाई के को भान्जा, अब म तँलाई खाइदिन्छु भनेर सर्पले मुसालाई खायो। त्यस कारणले बाटो बनायो शत्रुले, त्यो बाटोबाट वार पार गर्न सक्यो। बाटो बनेपछि के गर्यो, सर्पले मुसालाई खायो। देवता हो, शत्रुसँग यस्तो भावना राख, आफ्नो कार्य पुरा भएपछि छोडिदेऊ दैत्यलाई, जाऊ। दैत्यको साथमा गएर के भन, मन्थानम मन्दरम कृत्वम नेत्रम कृत्वा तु वासुकी। मन्दराचल पर्वतलाई के गर्नुपर्छ, मदानी बनाएर वासुकी नागको नेथी बनाएर क्षीरसागरमा लुकेको अमृतलाई मन्थन गरौँ। त्यो अमृत पान गरेपछि अजर अमर हुन्छौँ, तपाईँ हामी जति लडाइँ झगडा गरे पनि कोही मर्दैनौँ भनेर बताऊ, जाऊ भनेर पठाउनु भयो। अनि भगवानले भन्नुभयो, समुद्र मन्थन गर्दा रत्न पैदा हुन्छन्, लोभ नगर्नु, क्रोध नगर्नु, दैत्यले जसो भन्छन् हजुर हजुर भन्दै मन्थन गर है जाऊ भनेर जानुभयो। अनि इन्द्रराजका साथमा बलिराजा भाटा जानुभयो। देवताहरू गएर देवताहरूले नम्र निवेदन गर्नुभयो। नम्र निवेदन गरिसकेपछि समुद्र मन्थन गर्नको लागि अब मदानी चाहियो, ठेकी त समुद्र छ। अब मदानी के को बनाउने भन्दा मन्दराचल पर्वत लिन जाने भनेर सबै गए, तर मन्दराचल पर्वत उठाउन सकेनन्। देवताले भगवानको ध्यान गर्नुभयो, भगवानले सुदर्शन चक्रबाट छेदन गरेर गरुडमा सवार गरेर भगवान हरिले के गर्नुभयो, मन्दराचल पर्वतलाई हातमा उठाएर समुद्रमा विराजमान गराउनुभयो। देवताले गएर के गर्नुभयो, वासुकी नागलाई निमन्त्रणा गर्नुभयो। वासुकी नागलाई निमन्त्रणा गर्न साथ बेथी भन्नुभयो, एकपट्टिबाट पुच्छर अर्कोपट्टिबाट टाउको। अनि देवताले गएर हात जोड्नुभयो, तपाईँहरू दाजु पुच्छरपट्टि समाउनुहोस्, हामी देवता टाउकोपट्टि समाउँछौँ भन्दा दैत्यहरू अहङ्कारले घेरिएको बुद्धिमा अकड भएका दैत्यहरूले भन्छन्, नगृणीमो वयं पुच्छम अहिरङ्गम मङ्गलम, यो पुच्छरमा हामी समाउँदैनौँ। समुद्र मन्थन गर्नु छ भने टाउकोमा हामी समाउँछौँ, जाओ देवता हो, यो सर्पको पुच्छर त अमङ्गल, पुच्छरमा हामी समाउँदैनौँ, जाओ तिमीहरू समाऊ, हामी त कश्यपका ज्येष्ठ पुत्र जेठी श्रीमतीको छोरा टाउकापट्टि समाउँछौँ। भगवान कृपा यही थियो, देवताले पुच्छर दैत्यले टाउको, फेरि पहिलेमा टाउको समाउनु भने अब हामी पुच्छर समाउँछौँ भन्थे फेरि दैत्यले। अनि यस्ता प्रकारले गर्दा राजन समुद्र मन्थन गर्न लाग्नुभयो। तर समुद्र मन्थन त गर्न लाग्नुभयो, अब त्यो विशाल पर्वत त्यो समुद्रमा किन अडिन्थ्यो र बिस्तारै डुब्दै गयो। भगवानको ध्यान गर्दा भगवानले कच्छप रूपलाई धारण गरेर के गर्नुभयो, समुद्रमा विराजमान हुनुभयो। बोलिए कच्छप भगवानको
जय जय हो।
अनि त्यो पर्वत पुनः उठेको देख्न साथ देवताहरूले र दैत्यले के गर्नुभयो, समुद्र मन्थन गर्न लाग्नुभयो। समुद्र मन्थन गर्दा 14 दिन, 14 दिनमा 14 रत्न राजन। समुद्र मन्थन गर्दै जाँदा पहिलो दिनमा के प्रकट भयो त भन्दा महोलबड महालफलफमग्रतः कालकुट नाम गरेको विष पैदा भयो। जब त्यो विष पैदा हुनासाथ अग्नि समान तेज भएको विष प्रकट हुनासाथ चराचर जगतमा भयभीत हुन लाग्यो, आगो लाग्न थाल्यो, सबै प्राणीहरू भयभीत हुन थाले। जलमा प्रवेश गर्नुभएका मन्दराचल पर्वतलाई उठाउनु भएको कच्छप भगवानलाई पनि विषले पोल्न थाल्यो। भगवान पनि के गर्नुभयो, छटपटाउन थाल्नुभयो। अनि भगवान हरिलाई पनि पीडा भयो भन्ने बुझेर के गर्नुभयो, सबै देवताहरू प्रजापति मिलेर भगवान साम्ब सदा शिवजीको स्तुति गर्न लाग्नुभयो। राजन हरे कैलाशका शिवजी तल झरना,
कैलाशका शिवजी तल झरना,
आपद पर्यो हामीलाई रक्षा गर्न।
कैलाशका शिवजी तल झरना, आपद पर्यो हामीलाई रक्षा गर्न। कैलाशका शिवजी तल झरना, आपद पर्यो हामीलाई रक्षा गर्न।
जय हो।
श्री राधे। हरे कैलाशका शिवजी तल झरना, आपद पर्यो हामीलाई रक्षा गर्न। कैलाशका शिवजी तल झरना, आपद पर्यो हामीलाई रक्षा गर्न। कैलाशका शिवजी तल झरना, आपद पर्यो हामीलाई रक्षा गर्न।
जय हो।
हरे आपद पर्यो हामीलाई रक्षा गर्न। हरे आपद पर्यो हामीलाई रक्षा गर्न।
सबैले हात जोड्दै भगवान साम्ब सदा शिवजीको स्तुति गर्दै भन्न लाग्नुभयो, देव देव महादेव भूतादमन भूत भावन स्त्राहीन शरणापन्नम त्रैलोक्यं दहन विषा। हे देवादिदेव महादेव, हे भोलेनाथ, हे शङ्कर, त्राहीन हामी शरणमा पर्यौँ। कालकुट विष समुद्र मन्थन गर्दा प्रकट भयो राजन। त्यो कालकुट विषले आज चराचर जगतलाई भयभीत गराउँदैछ। यो कालकुट नाम गरेको विषबाट रक्षा गर्नुहोस्। तपाईँ त त्वमेक सर्व जगतः, जगतको गुरु, यो संसार रूपी मोहको बन्धनबाट मुक्त गराउने, बन्ध मोक्षय, बन्धनबाट मुक्ति दिलाउने वाला।
जसले दुई अक्षरले बनेको नाम शिव, उसले कल्याण प्राप्त गर्छ। भोलेनाथ, तपाई ब्रह्म, सबै प्राणीको आत्मामा निवास गर्नेवाला अत्यन्त गुह्य मन्त्र भएको हरि हुनुहुन्छ। हे शिवजी, रक्षा गर्नुहोस्। अब भगवान साम्ब सदा शिवजी प्रसन्न। अनि भगवान शिवजीले के गर्नुभयो? समुद्रबाट उत्पन्न भएको कालकुट नाम गरेको विषलाई पान गर्नको निमित्त राजन के गर्नुभयो? विष पान गर्न त खोज्नुभयो, तर यस्तो विष मैले सतीलाई नसोधिकन मैले पान गर्न हुँदैन। यदि विष पान गरेर मेरो केही भयो, तलमाथि भयो, सतीले चराचर जगतलाई श्राप दिन्छन्, सबै आगो लाग्छ। अनि माता भवानीलाई आज्ञा गर्दै भगवान शिवजीले भन्न लाग्नुभयो, अहो बत भवानी तद प्रजानां पश्य वैषम क्षीरोद मथनद भूताद कालकूट उपस्थितम। आफ्नो प्रजा सन्तानलाई हेर त, समुद्र मन्थन गर्दा कालकुट विष पैदा भएर आज जगतलाई भयभीत गर्दैछ। त्यो विषबाट रक्षा लिनको लागि हरि भगवानको इच्छाद्वारा मेरो शरणमा परेको छ, यो विष मैले पान गरौँ, तिमी के भन्छौ? सती महारानीले भगवानको कृपा सुन्न साथ साम्ब सदा शिवजीलाई हात जोड्दै भन्नुहुन्छ, भोलेनाथ, हे प्राणवल्लभ, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सबैले भवानी सहित शिवजीलाई नमन गर्दा अनि शिवजीका यस्ता वचन सुन्नासाथ माता भवानीले भन्न लाग्नुभयो, प्रीते हरौ भगवती प्रियेहं सचराचरम। भगवान हरि पनि प्रसन्न हुनुहुन्छ भने हरि भगवानको कृपाद्वारा के गर्नुहोस्, यो विषलाई पान गर्नुहोस्। भवानीको आज्ञालाई अनुमोदन गर्दै भगवान साम्ब सदाशिवजीले अञ्जली थाप्नुभयो, हे देवता हो, विष ल्याऊ म खान्छु। भगवान शिवजीले के गर्नुभयो, रा गरेर मुख खोल्नुभयो, कालकुट विषलाई मुखमा राख्नुभयो, धारणा गर्नुभयो। अनि शिवजीले मुखलाई बन्द गर्नुभयो, राम। त्यो विषलाई बाहिर उकल्नु भएन, भित्र निल्नु भएन। जब भगवान शिवजीले अञ्जली बाँधेर विष पान गर्नुभएको थियो, त्यो अञ्जलीबाट जति विष भैँमा झर्यो, आज चराचर जगतका प्राणीले त्यो विषलाई सेवन गर्दा आज कलिकालमा उनै विषालु भए। यस कारणले गर्दा परीक्षित भगवान साम्ब सदा शिवजीले त्यो विष पान गरेपछि विष के गर्यो, बग्दै बग्दै कण्ठमा गयो। अनि कण्ठमा गएर त्यो कालकुट विषले पोल्न लाग्यो। भगवान शिवजीलाई पीडा भयो, कति पीडा भयो होला कल्पना गर्नुहोस् है। आगो समानको विषलाई भगवानले निल्नु भएको छैन, तर कण्ठमा पुगिसक्यो बग्दै बग्दै। भोलेनाथ बडा पीडामा पर्नुभयो। बाहिर उकलौँ चराचर जगत भस्म, भित्र निलौँ आफूले सहन सक्नु भएन। कैलाशबाट भाग्न लाग्नुभयो, भारतवर्ष हुँदै भाग्दै भाग्दै जानुभयो। भाग्दै भाग्दै जाँदा परीक्षित के गर्नुभयो, भारतवर्षको नेपाल राज्यको उत्तराखण्ड हिमालमा पुग्नुभयो। हिमालमा पुग्दा बडा असह्य भयो, शिवजी लड्न लाग्नुभयो। अब म लडौँ यो विष पोखिन्छ भनेर के गर्नुभयो, अब त्रिशूलको सहारा लिन्छु भनेर शिवजीले जब हिमालमा लगेर पर्वतमा लगेर त्यो त्रिशूल घोप्नुभयो। त्यो त्रिशूल घोप्न साथ के भयो राजन, भगवान शिवजी लड्नको लागि हल्लिनु भएको थियो, त्यो त्रिशूल हातमै आयो। त्यो त्रिशूल घोपेको तिनवटा प्वालबाट पानी पैदा भए, कलकल कलकल गरेर जल बग्न लाग्यो। त्यो जलमा गुल्टिँदै गुल्टिँदै के गर्नुभयो, तल एउटा ठुलो कुण्डमा गएर जल के गर्न थाल्यो, जम्मा हुन लाग्यो। भगवान शिवजी सुत्नुभयो। जब त्यो जल कुण्डमा गएर जम्मा भयो, कण्ठसम्म आइपुग्यो। अनि भगवान शिवजीको विष के भयो, शान्त भयो। भगवान शिवजीले जुन कुण्डमा सुत्नुभयो गोसाई कुण्ड भयो। त्रिशूल गाडेर पैदा भएको जलबाट बगेको नदी त्रिशूली भयो राजन। अनि भगवान शिवजीले विषलाई शान्त गराउनु भयो भने हरिनारायणका कृपाद्वारा। अनि भगवान शिवजी पनि के गर्नुभयो, कण्ठमा निलो भयो। भगवान शिवजीको कण्ठ निलो देख्न साथ सबैले भन्न लागे, यश्चकार गले नीलम तश्च सादर विभूषणम। यो कण्ठमा निलो भएको हुनाले भगवान साम्ब सदा शिवजीलाई सबैले के भने, नीलकण्ठेश्वर महादेव भनेर पूजा गर्न लागे।
बोलिए नीलकण्ठेश्वर महादेव भगवानको अनि सबैले नीलकण्ठेश्वर भनेर पूजा गर्नुभयो।
जय जय हो।
अनि समुद्र मन्थन गर्न लाग्नुभयो। हविर्धानी ततो अभवत कामधेनु गाई प्रकट भयो। गाई प्रकट हुन साथ कसैले लगेनन्, सप्तर्षिलाई लगेर दिए। यज्ञ गर्न दुध चाहिने, गोबर चाहिने, गहुँ चाहिने, आज हाम्रो यज्ञमा पनि पञ्चगव्य चाहिने गाई त्यसैले। अनि त्यसपछि गएर के गर्नुभयो, समुद्र मन्थन गर्दै जाँदा उच्चैश्रवा नाम गरेको घोडा पैदा भयो। बिजुलीको समान तेज भएको घोडा पैदा हुँदा बलिले लगे। अनि चारौँ दिनमा ऐरावत नाम गरेको हात्ती पैदा भयो। हात्ती कसले लग्यो? इन्द्रले लग्यो। पारिजात पैदा भयो, स्वर्गमा पठाइयो। कौस्तुभमणि पैदा भयो, पद्मराग भगवानलाई लगाइदिए। अनि साक्षात लक्ष्मी प्रकट भइन्। अब लक्ष्मीलाई देख्न साथ देवताहरूका मनमा लोभ मचिन थाल्यो। भगवानले लोभ नगर है, लाइनमा बस, लक्ष्मीले जसलाई स्वयंवर लगाउँछिन् उसैले स्वयंवर गर है त, उसैले स्वीकार गर, पाणी ग्रहण गर भन्नुभयो। ततः चाविरभूत साक्षात श्रीरमा भगवत परः रञ्जयन्ती दिशा कान्त्यात विद्युत सौदामनि यथा। बिजुलीको समान तेज भएको हातमा स्वयंवरको माला लिएर साक्षात लक्ष्मी प्रकट भइन्। अब देवताहरूको लोभले, काम वासनाले अह यस्तो स्त्रीसँग विवाह गर्न पाए, पाणी ग्रहण गर्न पाए भन्नुभयो। लाइनमा बस्नुभयो, एक नम्बरमा गएर दुर्वासालाई गएर लक्ष्मीले हेर्नुभयो, स्वयंवर गर्न त उत्तम वर चाहियो नि त है। शिरदेखि पाउसम्म हेर्नुभयो र दुर्वासालाई भन्नुभयो, नुनम तपो यस्य न मन्यु निर्जय। तपाईँ तपस्वी र ज्ञानी भएर के गर्नु, नमन्यु निर्जय हो, क्रोधलाई जित्नु भएको छैन, यस्तो क्रोधी पुरुषलाई स्वयंवर गर्छ। अगाडि बढ्नुभयो नारद, एक घडीभन्दा दुई घडी बस्दैन, के स्वयंवर गर्नु। अलि अगाडि बस्नुभयो त्रिशूल खडा लिएर भोलेनाथ। अनि भोलेनाथलाई भन्नुभयो, नूनम ज्ञानम क्वचित न सङ्गवर्जितम। ज्ञानी तपस्वी भएर के गर्नु, सङ्गत गतिलो छैन, भूत प्रेत पिशाचसँग मसान घाटमा रहने भोलेनाथ। एवं क्रमैले सबै देवतालाई के गर्नुभयो, वचन अलग अलग दिनुभयो, भएन। अनि यस्ता प्रकार के गर्नुभयो राजन, लक्ष्मीले जसलाई चाहनुहुन्छ उसले लक्ष्मी चाहँदैन। जब मेरो हुनु छ नि, मैले मरिहत्ते किन गर्नु त्यो ठाउँमा? जब मेरो हुनु नै छैन भने जतिसुकै रोए कराए पनि मैले पाउँदिनँ। अब लक्ष्मी कसको? नारायणको। लक्ष्मीको नारायण। अब देवताले चाहेर पाउँछन्? पाउँदैन। अनि के गर्नुभयो, भगवान अलग्ग बस्नु भएको थियो। अब चाहे पनि नचाहे पनि मैले यो वरमाला स्वयंवर त नारायणलाई गर्नुपर्छ भनेर के गर्नुभयो, अमङ्गललाई मङ्गल गराउने भगवान नारायण हुनुहुन्छ भनेर भगवानलाई जब स्वयंवर गर्न लाग्नु भएको थियो, देवताहरूले हात जोडेर मन्त्र पढ्न लागे, मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। पूजा गरिदिनु होला है। भगवान हरिको मन्त्र पढ्न लाग्नुभयो, सबै मन्त्र पढे, लक्ष्मीले स्वयंवरको माला धारण गराउनुभयो। कालान्तरमा रमा मुकुन्द लक्ष्मी नारायण भनेर वैकुण्ठमा विराजमान हुनुभयो। राजन समुद्र मन्थन गर्दै चन्द्रमा प्रकट भए, भगवान शिवजीलाई लगाइदिए। कालान्तरमा 14 दिनमा, 13औं दिनमा वारुणी कन्या प्रकट भए। वारुणी कन्या लक्ष्मीको कृपाद्वारा दैत्यले लगे। जब वारुणी कन्यालाई प्राप्त गर्न साथ दैत्यहरूमा घमण्ड उत्पन्न भयो। अनि चौधौं दिनमा चौधौं रत्नको पालीमा सबैले अमृत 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 भनेर के गरे, मन्थन गर्न लागे। अनि मन्थन गर्दै जाँदा परीक्षित साक्षात धन्वन्तरी भगवानले नरनारायणको अंश अवतारबाट समुद्रमा लुकेर बसेको अमृतको कलश लिएर जलमा प्रकट हुनुभयो। लिप्सन्त सर्ववस्तूनि कलशम तरसाहरन्। जब धन्वन्तरी भगवानले अमृत कलश लिएर जलबाट बाहिर आउन लाग्नुभयो, अनि दैत्यहरूले विचार गरे यो अमृत देवतालाई होइन, हामीले पान गर्नुपर्छ भनेर धन्वन्तरीको भगवानको हातबाट अमृत कलश लिएर भागे। अनि दैत्यहरू सबै के देवताहरू सबै अचम्ममा परे, सबै खिन्न मन गरे। अनि भगवानको पुकार गर्दा भगवानले भन्न लाग्नुभयो, मा खिद्यर्थ, खिन्न मन नगर, मेरो मायाद्वारा म कुनै उपाय गर्छु, अमृत लिएर जता गए तिमीहरू त्यतै जाऊ भनेर पठाउनु भयो राजन। अनि देवताहरू त्यही बाटो लागे, भगवान आकाशबाट जानुभयो। जब भगवान आकाश मार्गमा गएर आकाशबाट हेर्नुभयो, जुन ठाउँमा दैत्यले अमृत लिएर बसे त्यो ठाउँमा झगडा भयो, कोलाहल भयो। अहम पूर्वम अहम पूर्वम न त्वा न त्वमिति प्रभो, पहिला मैले खाने भन्छ, अर्को आउँछ पहिला मैले खाने भन्छ, राजा आउँछ राजाले खाने, मन्त्री आउँछ पहिला मन्त्रीले खाने, अर्को भन्छ कर्मचारीले खाने। होला नि त झगडा, होइन त? अहिले नेपालमा छ नि तानातान झगडा, त्यस्तै होला। अहिलेको अवस्था र उ बेलाको देवताको दैत्यको अवस्था एउटै हो, स्वभाव एउटै भएपछि झगडा हुन्छ। ल भन्दा यहाँ अप्ठ्यारो होला, भन्यो भन्नु होला, कुरा एउटै हो है। अनि यस्ता प्रकारले भगवानले देख्नुभयो मौका यही हो देवतालाई अमृत पान गराउने भनेर भगवानले के गर्नुभयो, योषित रूपम निर्देश्यम दधार परमाद्भुत। भगवानले स्त्रीको रूपलाई धारणा गरेर हातमा एउटा कमलको फुल लिनुभयो, एक हातले कपाल केलाउन लाग्नुभयो, मन्द मुस्कान दिँदै दैत्य भएको ठाउँमा पुग्नुभयो। अब दैत्यहरू अमृतलाई छोडेर भगवानको मोहमा परे। भगवानले सबै इन्द्रियलाई प्रसन्न गराउनुभयो। अनि के गर्नुभयो, अहो रूपम अहो धाम। अब दैत्यहरू अमृतलाई छोडेर यता सुन्दरीतिर मोहिनी भगवानको रूपलाई हेर्दै, अह कहाँबाट आई, कसको छोरी होली है, बिहा भएको होला कि नहोला, यसो विचार गर्न थाले। नजिकमा गए, कास्तम को हौ तिमी, कहाँबाट आयो, नाम के हो, हे देवी कसकी छोरी हौ, विचार गर्न लाग्नुभयो। भगवान मन्द मुस्कान दिँदै बस्न लाग्नुभयो। राजन भगवानले सबै इन्द्रियलाई प्रसन्न गराउनु भयो। अनि दैत्यहरूले हात जोडेर भन्न लागे, देवी हाम्रो परिचय सुन। अब वयं कश्यपदायादः भ्रातर कृत पौरुष, हामी त कश्यपका छोरा पण्डित हौँ। समुद्र मन्थन गर्दा अमृत, यो अमृतलाई लिएर दाजुभाइमा झगडा भयो, अंश मिलेन के, यो अंश भाग लगाइदेऊ तिमीले। अब यहाँ अमृतको कुरो, हाम्रो यहाँ फेरि सम्पत्ति अमृत भाग लागेन भने अरूलाई नै बोलाउँछौँ अनि घरबाट हो कि होइन, अर्कैले गर्नुपर्छ पर्दैन, त्यस्तै हो यहाँ। यो अमृत बाँड्देऊ भनेर भगवानलाई आज्ञा गर्दा मोहिनी भगवानले भन्नुहुन्छ, हे दैत्य हो, कथम कश्यप दायादा पुस्तल्यम मयि सङ्गता विश्वासम पण्डितो जातु कामिनेषु नयाति। हे देवता दैत्य हो, तिमीहरूलाई कसरी पण्डित भनेर कश्यपको छोरा भनेर विश्वास गरौँ? पण्डितको स्वभाव यही हो, म जस्तो बाटोमा हिँड्ने, नाम नभएको, थर नभएको, मातापिताको ठेगान नभएको, पुस्तली भनेको वेश्या, म जस्तो बाटोमा हिँड्ने वेश्या स्त्रीलाई विश्वास गर्ने पण्डित हुन्छ? पण्डितको स्वभाव यही हो। पण्डितको स्वभाव कस्तो सुन्नुहोस् यहाँ, मातृवत् परदारेषु परद्रव्येषु लुष्कवत् आत्मवत् सर्वभूतेषु यजानति स पण्डितः। अर्काको स्त्रीलाई पनि आफ्नो आमा समानको व्यवहार गर्नुपर्छ। आफ्नो आमाको जति इज्जत गर्छ नि, अर्काको स्त्रीलाई पनि त्यत्तिकै इज्जत गर्नुपर्छ। अर्काको सम्पत्तिलाई खोस्टा समान सम्झनुपर्छ। मेरो गोजीमा लाखौँ होला, तपाईँलाई भोकले क्याउ क्याउ बनाइरहेछ, 1000 पाउन भन्यो भने कहिले दिन्छस्? त्यो तिर्ने सामर्थ्य भए मसँग माग्नु पर्थ्यो। के काम त त्यो सम्पत्ति खोस्टा होइन? तपाईँलाई पीडा भएको छ, व्यथा लाग्यो, रोग लाग्यो, मसँग अरबौँ रुपियाँ होला, के काम? तपाईँ छटपटाइरहनु भएको छ। अर्काको सम्पत्ति खोस्टा समान। सबै प्राणीको आत्मालाई आफ्नो आत्मा समान सम्झनुपर्छ। यजानति सपण्डित, यो जान्ने पण्डित हो। त्यसकारणले तिमीहरूमा त पण्डितको भाव छैन त।
म जस्तो बाटोमा हिँड्ने, नाम थर गोत्र आमा बुबा ठेगान नभएको, नाम थर नजानेको स्त्रीलाई विश्वास गर्ने पण्डित होइनौ तिमीहरू। जाऊ, म बाँड्दिनँ यो अमृत। दैत्यले हात जोडे, देवी त्यसो नभन, नारीको हातमा त शक्ति हुन्छ, थोरैलाई बाँड्ने सामर्थ्य हुन्छ, बाँड्देऊ न। अब बाहरूले सुन्नुहोस् त, बेलुका घरमा जाँदा प्रसादको नाममा एउटा सुन्तला लिएर जानुहोस्, तपाईँको मनमा कुरा खेल्न थाल्छ। प्रसाद एउटा सुन्तला, छोरा बुहारी नातिनी श्रीमती, छोरा अब दुई तीन भाइ होला, एउटा सुन्तलाले कतिलाई भाग पुर्याउने? आ खाइदिएर जान्छु बरु आफैले बाटैमा खाइदिनु भयो। त्यही एक दानो सुन्तला कुनै आमाको हातमा परोस् त, भगवानको प्रसाद यो मेरो सबै परिवारले बाँडेर खानुपर्छ। त्यसलाई लगेर च्यातेर टुक्रा टुक्रा बनाएर के गर्नु, सबैलाई बाँड्नुहुन्छ। पुरुषको हात कठोर, त्यही भएर नारीको हात कमोल। अघि मैले सप्तम स्कन्धमा बताइसकेको छु, सुन्नुहोस् यहाँ। नारीको हातमा शक्ति हुन्छ थोरै चिज बाँड्ने, बाँड्देऊ देवी भन्दा भगवान्ले भन्नुभयो एउटा शर्तमा बाँड्ने। कस्तो शर्त? त्यो शर्त मान्न तयार छौ भन्दा मान्ने। कस्तो शर्त सुन्नुहोस्। जहाँबाट बाँटौँ, जसलाई बाँटौँ, जति बाँटौँ, जसरी बाँटौँ, कोही बोल्न पाउँदैन। प्रश्न कति आए? जहाँबाट जसलाई जसरी जति बाँटौँ बोल्न पाउँदैन है कोही। ठिक छ त बाँड न। अमृत भगवानले हातमा लिनुभयो, दैत्यलाई एउटा लाइनमा, देवतालाई अर्को लाइनमा। अनि भगवानले के गर्नुभयो? देवतालाई अमृत बाँड्न थाल्नुभयो। अब बोलौँ, जहाँबाट जसलाई बाँडौँ बोल्न पाइँदैन। जब देवतालाई अमृत बाँड्न लाग्नु भएको थियो, दैत्यहरू भगवानको मोहमा पर्दै भन्न लागे, आह हेर त भाइ हिँडाइ कस्तो हो। अर्कोले भन्छ घोप्टे हिँडाइ हेरिरहन्छ, हँसाइ हेर कस्तो छ उहाँ। अर्कोले त पनि लाटै रहेछस् बाबु, हँसाइको कुरा के गर्छ, कपाल हेर कति लामो केलाइरहेछिन्। भगवानको गुणानुवाद गाउन थाले। भगवानले के गर्नुभयो? देवतालाई अमृत बाँड्दै जानुभयो। परीक्षित स्वरभानु नाम गरेको दैत्य बडा चलाख, यता बस्यो भने अमृत होइन, कपाल केला हेर्ने, हाँसेको हेर्ने, यही हो। जाउँ अमृत खान दैत्यको देवताका लाइनमा भनेर के गर्नुभयो? सूर्य र चन्द्रमाको बिचमा गएर स्वरभानुले अमृत अञ्जली थाप्यो, अमृत खायो। सूर्य र चन्द्रमाले भगवानलाई सूचित गरे, प्रभु यो त उताको हो है, लुकेर बसिया छ, यहाँ खायो अमृत यसले। भगवान त यता दैत्यलाई हेर्दा यता अमृत बाँड्दै हुनुहुन्छ नि, यसो गरेर यता कसले हेरिरहेको छ देवताका लाइन होइन, खायो। भगवानले के गर्नुभयो? सुदर्शन चक्रलाई आज्ञा दिनुभयो, स्वरभानु नाम गरेको दैत्यको गर्दन छेदन गर्नुभयो, शिर गएर आकाशमा विलिन भयो, शरीर गएर पातालमा विलिन भयो। राहु र केतु नाम गरेको ग्रह उत्पन्न भयो। पूजा गर्दा सूर्यादि नवग्रहेभ्यो नमः, राहु र केतु सहित ल हेर्नुहोस्। अब अहिले त सूर्यादि दशम ग्रहेभ्यो नमः भनेर पूजा गर्नुपर्छ। 10वटा भइसकेको छ। सुन्ने हो, अर्को ग्रहको नाम के हो? व्यवहारमा लागू भइसकेको छैन, अब गर्ने बेला भयो। यो चाहिँ मैले बनाएको ग्रह है, फेरि मान्नुहुन्छ मान्नुहुन्न सुन्नुहोस् पहिला। जामातु दशमो ग्रह, ज्वाइँ दशौं ग्रह। ज्वाइँ क्या ज्वाइँ? छोरी दिने ज्वाइँ, छोरी लाने ज्वाइँ दशौं ग्रह। फेरि यता सासू मक्ख हुनुहुन्छ, हेर्नुहोस् उहाँ, मक्ख नपर्नु होला। ज्वाइँ किन दशौं ग्रह भन्दा जसरी ग्रहलाई पूजा गरिन्छ, अर्चना गरिन्छ, वन्दना गरिन्छ, धूप दीप नैवेद्य अर्पित गरिन्छ, त्यसै गरी ससुराली गएको ज्वाइँलाई पूजा भएन भने फर्किनेवाला छैन। के जानु, बाधान त बोलाउँदैन समयमा, तेरो माइत जान्न जा, तै जा, म किन जाने। ज्वाइँ दशौं ग्रह, ज्वाइँको पूजा जसरी ग्रहको पूजा त्यसै गरी पूजा गर्नुहोस् है। ज्वाइँलाई धन्य होस्, जय होस्। अब म पनि ससुराली जाँदा फेरि पीडा त एउटै होला नि सबैको, होइन र? मैले सबैलाई भन्छु म, हेर्नुहोस्, म त अब जानै भ्याउँदिनँ।
म पनि ससुरालीको ज्वाइँ हो, मामा घरको भान्जो हो, काकाको भतिजो हो, बाआमाको छोरा हो, अब भान्जाको मामा पनि होला फेरि। भनी सम्बन्ध त सबैको बराबर छ, तर म रिसले ससुराली नगएको होइन, म नभ्याएर नजाने मान्छे हो। म वर्षमा दसैँमा जान्छु टिका लगाउन, त्योभन्दा म भ्याउँदिनँ। अस्ति म यता आउने दिन ससुरालीमै पूजा थियो, के गर्ने, ससुरालीको पूजा छोडेर दिदी नै ठुलो हो नि मेरो लागि त। तिहारमा टिको लगाइदिने दिदीलाई पुराण सुनाउन पाएँ है। ससुरालीमा त अर्को गुरुले सुनाउनुहुन्छ भने मैले छोडेर आओ, यो यथार्थ कुरो गर्दैछु है। अनि यसरी भगवान्ले अमृत देवतालाई बाँड्नुभयो, दैत्यलाई बाँड्नु भएन। स्वरभानु नाम गरेको दैत्यलाई वध गरेर भगवान्ले देवतालाई अमृत बाँडेर के गर्नुभयो, अन्तर्धान हुनुभयो। अनि देवताहरूले के गरे, अमृत पान गरे, पेट मसार्न थाले। पेट कतिखेर मसारिन्छ याद छ? जब स्वादिष्ट भोजन गरिन्छ नि, आहा आज त अमृत समान हो। अब भोजन दैत्यले अमृत पान गर्न पाएनन्, के गरे, नारी मसार्न थाले। किन? देवतासँग युद्ध गर्नको लागि राजन युद्ध मचिन लाग्यो रणभूमिमा देवता र दैत्यहरूको। देवताहरू अमृत पान गरेर अजर अमर बने। दुवैपट्टिका सेनाहरूमा भिडन्त भयो, शिर काटियो, अङ्ग भङ्ग हुन लाग्यो, सबै रगतका खोलाहरू बग्न लागे। जब दैत्यराज बलिले इन्द्रसँग माया देखाएर युद्ध गर्न लाग्यो, माली सुमाली जम्बरासुरलाई मारिदिए। नारद ऋषिले गएर जम्बरासुरको मृत्युको कारण उसको भाइ नमोचीलाई सुनाइदिए। नमोची युद्धसँग के अरे इन्द्रसँग युद्ध गर्न गयो। इन्द्रले जति वज्र प्रहार गर्दा पनि मार्न सकेन। आकाशवाणी हुन लाग्यो, न शुष्केण न चान्द्रेण नमोचे जहर शिरः तम तुष्टुवुर मुनिगणा माल्य चाबागा किरविन्न विभो। हे देवराज इन्द्र, यो नमोचीलाई मार्नको लागि कुनै अस्त्र शस्त्रको प्रयोग नगर, यो त्यसै मर्नेवाला छैन। यसलाई मार्न त सुक्खा भनेर ओभानो होइन, भिजेको भनेर चिसो गिलो होइन, त्यो वस्तुले प्रहार गर शिरमा, यो मर्छ। के होला? सुक्खा भनेर ओभानो होइन, भिजेको भनेर गिलो चिसो होइन, के हो? सक्नुहुन्छ भन्ने है? किन ढिलो गर्ने? यहाँ कृष्ण जन्माउनु भयो, यशोदालाई व्यथा लागिसक्यो होला, यहाँ किन ढिलो गरिरहने? सुन्नुहोस्, सुक्खा भनेर ओभानो होइन, भिजेको भनेर चिसो होइन, के हो त्यो? पानीमा निस्कने फिज हुन्छ नि, फोका, त्यो सुक्खा नि हुँदैन, त्यसले अरूलाई भिजाउँदा नि भिजाउँदैन, चिसो नि हुँदैन। त्यो पानीको फिज लिएर आएर यसको शिरमा प्रहार गर, यो मर्छ। इन्द्रले प्रहार गर्नुभयो, मरे। अनि नारद ऋषिले गएर देवतालाई अनुरोध गर्नुभयो, नमार, युद्ध नगर, जाऊ स्वर्ग गएर बस भन्नुभयो। देवता स्वर्ग, दैत्यहरूलाई शुक्राचार्य गुरुले सञ्जीवनी विद्याद्वारा जीवित गराएर के गर्नुभयो, आफ्नो साथमा लिएर जानुभयो। साथमा लिएर गइसकेपछि परीक्षित जब यस्ता प्रकार बाटोमा लिएर जाँदै हुनुहुन्थ्यो, भृगुवंशी ब्राह्मणलाई भेट भयो। भृगुवंशी ब्राह्मणहरू यज्ञ गर्न बडा चतुर। शुक्राचार्य गुरुले भन्नुभयो, ब्राह्मण देव हो, मसँग गएर यज्ञ गरिदिनुहुन्छ दैत्यको भन्दा गर्ने, तर यज्ञ त गर्छौँ हामीले, मागे बमोजिमको दान गर्नुपर्छ भन्थे बाहुनले। अब बाहुन त हो, अब यी बाहुनलाई चाहिए जति माग्न थाले। गएर यज्ञ सुरु भयो। बलिले के गर्न थाल्यो, ब्राह्मणहरूलाई दान दिन थाल्यो, भूमि दान, गाई दान, यज्ञ सब दान गर्न थाल्यो, गृह दान, कन्यादान, सुन चाँदी हिरा मोती रत्न सबै घोडा रथ दान गर्न थाल्यो। ब्राह्मणले विजयी भव, यशस्वी भव आशीर्वाद दिन थाले। अब बाहुन खुसी भए त फेरि जजमानलाई लुटाउने आशीर्वाद दिन्छन् नि फेरि, हेर्नुहोस्। अनि के गर्न थाले, आशीर्वाद दिँदै गयो। बलिले कवच धारण गर्यो, स्वर्गमा हमला गर्यो, स्वर्गबाट देवता फेरि च्युत हुन पर्यो। अनि देवताहरू गुरुका शरणमा जानुभयो। अब गुरु पनि बृहस्पति पनि निचमा गएर बस्या बेला पर्यो, गुरुले रक्षा गर्न सकेनन्।
देवताहरू लुकेर हिँड्न थाले। अब यता माता अदितिलाई आफ्नो छोराको राज्य लुटिएकोले बडा खिन्न भयो। छोराले कमाएन, जोड्न सकेन भने सबैभन्दा पहिलो चिन्ता कसलाई हुन्छ? आमालाई। सुन्नुहोस्, आमालाई बडा चिन्ता हुन लाग्यो। एक दिनको कुरा हो, कश्यप ऋषि तपस्या गरेर आश्रममा जानुभयो। आश्रममा गएर एक दिन अदिति महारानीलाई भेट गर्नुभयो। अदिति महारानी बडा खिन्न मन गरेर बसेको देख्न साथ के गर्नुभयो? कश्यप ऋषिले सोध्न लाग्नुभयो, अप्यभद्रम न विप्राणम, ब्राह्मणले यज्ञ गर्दैनन्, आशीर्वाद दिँदैनन्, पितृको श्राद्ध हुँदैन, यज्ञ कुण्डमा हवन हुँदैन, यज्ञ भएको छैन, हाम्रा कुलमा सबै कुशल मङ्गल त छन्। सोध्नुभयो, घरमा आएको अतिथिको पूजा भएको छ देवी? अदितिले भन्नुभयो, सब भएको छ राजन, तर ऋतश्रेयो ऋतस्थान सपत्न पाहिन प्रभो, मेरो सौतानीका छोराले छोराको राज्य लुट्यो, स्वर्गबाट च्युत हुनु पर्यो, यो पिर पर्यो मलाई। अब सबै ऐश्वर्य स्थान बल सब खोसेर लगे, मेरो छोराहरू आज जङ्गलमा भौतारिरहेका छन्। त्यो सम्पत्ति प्राप्त गर्न मैले के विधिद्वारा भगवानको उपासना गरौँ, मलाई बताउनुहोस्। तपाईँ त धर्माध्यक्ष हुनुहुन्छ, सबै धर्म जान्नुहुन्छ राजन, बताउनुहोस् त भन्दा कश्यप ऋषिले भन्नुभयो, अहो माया बलम विष्णु स्नेहबद्धमिदं जगत, यो त भगवान विष्णुको मायाले बाँधिएको संसार। हिजो तिम्रो छोरा।